साथीहरू, फेरि पनि तपाईहरुलाई एसके कम्प्युटर इन्स्टिच्युटको यो च्यानलमा स्वागत गर्न चाहन्छु। यो लकडाउनको अवधिमा तपाईहरुलाई हामीले यो भिडियो मार्फत केही कुरा सिकाउन खोजिरहेका छौँ। खास गरेर एसईको तयारी गरेर बसिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर हामीले यस प्रकारका भिडियोहरू बनाउने गरेका छौँ। आज तपाईहरुलाई बीजगणित अन्तर्गतको 5 नम्बर क्वेसनमा, 4 नम्बर क्वेसनमा, सरी 4 मार्क्सको 5 मार्क्सको क्वेसनहरू हामीले सल्भ गरेर तपाईहरुलाई बुझाउने प्रयास गर्नेछौँ। तपाईहरुले ध्यानपूर्वक हेर्नुहोला। यहाँ हामीले सल्भ गरेका छौँ, त्यही कुरालाई कसरी गर्ने भन्ने बारेमा तपाईहरुलाई भन्न गइरहेको छु। सबभन्दा पहिलो कुरा हामीलाई यहाँ साथीहरू तपाईहरुलाई हामीले क्वेसन दिएको छ। क्वेसनमा 1 अपन 1 प्लस एक्सको power b minus a plus एक्सको power c minus a plus 1 upon 1 plus एक्सको power c minus b plus एक्सको power a minus b plus 1 upon 1 plus एक्सको power a minus c plus एक्सको power b minus c हामीलाई यो क्वेसन दिएको छ। अब यो क्वेसनलाई हामीले सल्भ गर्नको लागि सबैभन्दा पहिलो कुरो घाताङ्कको केही नियमहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँलाई मैले बेसिकल्ली कुराहरू चाहिँ बुझाउने प्रयास गर्ने भनेको अलिकति यो मिलिरहेको छैन, फेरि पनि मैले दुईवटा नियमबाट अगाडि बढाउन कोसिस चाहन्छु। घाताङ्कको नियमले के भन्छ भन्दा साथीहरू, जस्तै मानौ कुनै एक्स छ, यसको पावर एम छ, इन्टु अर्को एक्स छ, यसको पावर एन छ भने भन्नु खोजेको कुनै पनि चिजको बेस आधार चाहिँ एउटै हुनु पर्यो, बिचमा चिन्ह चाहिँ गुणान छ भने यस्ता जतिवटा एक्स भए पनि एउटा लेखेर बिचमा गुणन चिन्ह हुँदा जहिले पनि पावर के हुन्छ त भन्दा साथीहरू यो प्लस हुन्छ भन्ने कुरा हामीले सबभन्दा पहिला बुझ्नुपर्दछ। एउटा यो नियम भयो। दोस्रो भनेको यही बेसमा रहेर एक्सको पावर एम भागा एक्सको पावर एन हुन्छ। यसरी यहाँ गुणन हुँदा प्लस हुन्छ भने ठ्याक्क त्यही नियम अनुसार एक्स जति भए पनि एउटा लेख्ने र ठ्याक्कै ठुलो जुन छ त्यसलाई पहिला लेखेर अनि माइनस अनि एन हुन्छ। भन्नु खोजेको यदि यहाँ भाग चिन्ह छ भने माइनस हुन्छ, यदि गुणन चिन्ह छ भने के हुन्छ भने यहाँ प्लस हुन्छ। यो कुरा तपाईँहरूले ख्याल एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब यो अगाडिबाट जसरी पछाडि गएको छ पछाडिबाट पनि यसलाई अगाडि ल्याउन मिल्छ साथीहरू। यसलाई अलिकति तपाईँहरूले के गर्नु होला भन्दा अलिक बढी ख्याल गर्नु होला। अब यहाँ हेर्नुहोस् त, यहाँ तपाईँको चाहिँ 1 को 1 दिएको छ, एक्सको पावर बी माइनस ए दिएको छ भने एक्सको पावर बी माथि हुने भयो, अनि यो माइनस छ त्यो भएर तल आयो। हेर्नुहोस् त, यो हाम्रो यो भागको नियम आयो कि आएन? यहाँ पनि भयो, यहाँ पनि त्यही भागको नियम नै लगाएको छ, यहाँ पनि त्यही भागको नियम, यहाँ पनि त्यही, यहाँ पनि त्यही, यहाँ पनि त्यही। भन्नु खोजेको सब माइनस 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 छ, जसको अगाडि माइनस छ त्यो सबै तल आएको छ। हेर्नुहोस् त, छ कि छैन? एकदमै यहाँसम्म चाहिँ तपाईँहरूले बुझ्नुभएको छ भन्ने लाग्छ मलाई। अब त्यसको तल आउँदा यहाँ एक्सको पावर ए छ, यहाँ एक्सको पावर बी छ, यसको होइन डिनोमिनेटर, अनि यो यसको हरमा चाहिँ सेम पावर ए छ, यहाँ बिबी छ, यहाँ सिसी छ। हेर्नुहोस् त, तर यो एकको तल केही पनि छैन, यहाँ पनि एकको तल छैन, एक पनि एकको तल छैन भने अब तपाईँहरूले एलसिएम लिनुपर्ने हुन्छ। एलसिएम लिँदा यो दुईटामा ए छ, टेन्सन भएन, दुईटामा एउटा लेख्नुहोस्। अनि यही जुन छ यहाँ छैन भने यही चिज यहाँ थप्नुहोस्। यो थपी अगाडि हेर्नुहोस् त, थप्दाखेरि अब तिनटैको तल हेर्नुहोस् त, एक्सको पावर ए आयो कि आएन, अनि माथिको जे छ पुरै लेख्ने, यो एक्सको पावर ए थप्ने, अनि तल चाहिँ एक्सको पावर ए हुने यहीँ, यहाँ पनि यहाँ बी छैन, यी बी थप्नु पऱ्यो। हेर्नुहोस् त, यहाँ सी छैन, यी सी थप्यौँ हामीले। थपिसकेपछि जस्तो ए भागा बी भागा सी छ भने हामीले के गर्न सक्छौँ त भन्दा तलकोलाई माथि लिन सक्छौँ हामीले। त्यही अन्तर्गत यो तलको यो एक्सको पावर ए छ नि, यो माथि गएको हेर्नुहोस् त साथीहरू, यो तलको माथि गयो अनि यो पुरै यो बचेको चिजलाई यहाँ आयो हेर्नुहोस् प्लस, अनि यो फेरि यो माथि गयो, यो तल आयो हेर्नुहोस् त, यो माथि गयो, यो तल आयो तिनटैमा। अब यो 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 सेम छ कि छैन? सेम छ भने अब एलसिएम लिँदा तिनटामा एउटा लेख्ने अनि माथिको सबै जोडिन्छ हेर्नुहोस् त। जोडिसकेपछि यसलाई हामी यसरी ब्राकेटमा राखेर ड्याङ्ग माथि यसरी काट्नु होला साथी, एकैचोटि नकाट्नु होला, त्यो गल्ती मानिन्छ। यसरी काट्ने अनि यो गर्दा कति आउँछ त, एक एन्सर आउँछ। साथीहरू आशा छ तपाईँहरूले बुझ्नुभयो होला भन्ने आशा गरेका छौँ।